सो तपाईँको बजेट चाहिँ 50,000 छ र नेपालमा एउटा राम्रो गेमिङ स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। किनभने आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई तिनवटा यस्तो फोनहरू भन्न गइरहेको छु जसलाई तपाईँले चाहिँ नेपालमा 50,000 भित्र किन्न सक्नुहुन्छ र त्यो फोनहरूले चाहिँ आफ्नो प्राइसमा चाहिँ तपाईँलाई बेस्ट भ्यालु चाहिँ प्रोभाइड गर्छ। कुरा गरौँ नथिङ फोन 3a भन्ने फोनको बारेमा, जसमा तपाईँले 6.77 इन्चको AMOLED full HD plus display पाउन सक्नुहुन्छ, जसमा तपाईँले 120 हर्ट्जको रिफ्रेस रेट र 3000 निट्सको पिक ब्राइटनेस पनि पाउनुहुन्छ। यसमा तपाईँले चाहिँ Qualcomm Snapdragon 7s Gen 3 को प्रोसेसर पाउन सक्नुहुन्छ र ऱ्याम तपाईँले अप टु 12 जिबीसम्म पाउन सक्नुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 5000 एमएचको ब्याट्री र 50 वाटको फास्ट चार्जिङ क्यापेसिटी तपाईँले पाउनुहुन्छ र नेपालमा चाहिँ यसको 8 जिबी र 128 GB storage capacity भएको भेरिएन्टलाई तपाईँले लगभग 50,000 भित्र किन्न सक्नुहुन्छ। यसमा चाहिँ जब तपाईँले PUBG mobile, Call of Duty, high end गेमहरू खेल्नुहुन्छ तब तपाईँले यसमा चाहिँ एकदमै स्मुथ फ्रेम डेलिभरी चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको चाहिँ यसको ब्राइट एमोलेड प्लस 120 हर्ट्जको डिस्प्लेले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ एकदमै धेरै भिजिबल एडभान्टेजहरू चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ गेम खेल्दाखेरि चाहिँ एनिमीहरूलाई चाहिँ एकदमै सजिलै नै स्पट गर्न सक्नुहुन्छ। कुरा गरौँ इन्फिनिक्स GT 30 प्रोको बारेमा, जसमा तपाईँले 6.78 इन्चको AMOLED full HD plus display with 144 हर्ट्जको refresh rate र ब्राइटनेसको कुरा गर्नुपर्दा 2000 निट्सको पिक ब्राइटनेस तपाईँले पाउनुहुन्छ। डाइमेन्सिटी 8350 अल्टिमेट तपाईँले प्रोसेसर पाउन सक्नुहुन्छ। तपाईँले यसको ऱ्याम चाहिँ अप टु 12 जिबी चाहिँ पाउन सक्नुहुन्छ। यसमा तपाईँले एउटा कुलिङ सिस्टम पनि पाउन सक्नुहुन्छ, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ गेम खेल्दाखेरि केही प्रब्लमहरू हुँदैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा लगभग 5500 एमएचको ब्याट्री र 45 वाटको वाइड चार्जिङ क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। प्राइसको बारेमा कुरा गर्नुपर्दा लगभग तपाईँले यसलाई 48,000मा चाहिँ नेपालमा किन्न सक्नुहुन्छ। अब यो फोन चाहिँ किन किन्ने भन्दाखेरि मेन चाहिँ यसको डिस्प्लेको कुरा आउँछ। तपाईँले यसमा 144 हर्ट्जको डिस्प्ले पाउनुहुन्छ, जसले गर्दा तपाईँको भिजुअल्सहरू चाहिँ एकदमै स्मुथ हुन्छ। अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईँले एउटा ट्रिगर पनि पाउन सक्नुहुन्छ, जसलाई तपाईँले कस्टमाइज गरेर आफ्नो निड अनुसार कस्टमाइज गरेर चाहिँ एकदमै दामी गेमिङ एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ यसको ऱ्याम हो। तपाईँले चाहिँ यसमा चाहिँ 12 जिबी ऱ्याम पाउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको गेमिङ चाहिँ एकदमै दामी हुन जान्छ। यो चाहिँ गेमिङ चाहिँ एकदमै टप प्रायोरिटी हो र स्पेसली लामो समयसम्म चाहिँ तपाईँलाई चाहिँ गेम खेलिराख्नु मनपर्छ भने चाहिँ तपाईँले चाहिँ यो फोनलाई चाहिँ एकचोटि ट्राई गर्न सक्नुहुन्छ। तर यो भिडियोको लास्ट फोनको बारेमा, जसको नाम हो OnePlus Nord CE 5 भन्ने फोन, जसमा तपाईँले चाहिँ एकदमै दामी ब्याट्री चाहिँ पाउनुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 7100 एमएचको ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ, जसको मतलब तपाईँले दिनभरि जो मजाले गेम खेल्न सक्नुहुन्छ। अब स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा 6.78 इन्चको fluid AMOLED display with 120 हर्ट्जको refresh rate, MediaTek Dimensity 8350 Apex भन्ने प्रोसेसर र ऱ्याम चाहिँ तपाईँले चाहिँ लगभग 12 जिबीसम्म चाहिँ पाउन सक्नुहुन्छ। ब्याट्रीको बारेमा मैले भनिसकेको छु। तपाईँले चाहिँ यसमा 80 वाटको चार्जिङ क्यापेसिटी पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ एडेप्टर चाहिँ यसको बक्सभित्रै पाउनुहुन्छ। प्राइसको बारेमा कुरा गर्नुपर्दा लगभग यसलाई पनि तपाईँले चाहिँ 49,000मा चाहिँ किन्न सक्नुहुन्छ, यसको 8 जिबी र 128 GB storage capacity भएको भेरिएन्टलाई। अब यो फोन किन्नुको रिजन चाहिँ तपाईँलाई चाहिँ थाहा नै भइसक्यो होला। यसमा चाहिँ तपाईँले चाहिँ म्यासिभ ब्याट्री पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले चाहिँ दिनभरि आरामले गेमिङ गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ चार्जको एकदमै टेन्सन गर्नु चाहिँ पर्दैन। अर्को भनेको चाहिँ यसमा चाहिँ तपाईँले चिपसेट पनि एकदमै राम्रै पाउनुहुन्छ। स्क्रिनको बारेमा कुरा गर्नुपर्दा पनि एकदमै स्क्रिन मिड रेन्जको छ होइन, खासै त्यस्तो त छैन, बट तपाईँले चाहिँ यसमा चाहिँ दामी पर्फर्मेन्स चाहिँ एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ। यदि गाइस भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अर्को भिडियो चाहिँ मैले चाहिँ कुन टपिकमा बनाऊँ भनेर पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स चाहिँ तपाईँहरूको लागि चाहिँ हो। So I will see you in the next video.